नमस्कार। शिक्षाका लागि राष्ट्रिय अभियान एनसी नेपाल र वाचडग मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम बहसमा सार्वजनिक शिक्षामा तपाईलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। हामी सामुदायिक तथा सार्वजनिक विद्यालयको गुणस्तर र सुदृढीकरणबारे आवाज उठाउँछौं। कुनै पनि बालबालिका शिक्षाको पहुँचबाट बाहिर रहनु हुँदैन। विद्यालयमा सबैको अपनत्व हुनुपर्छ, शिक्षामा सबैको पहुँच पुग्नुपर्छ। वर्तमान समाजमा प्रतिस्पर्धात्मक र जीवनोपयोगी शिक्षा आजको आवश्यकता हो, जसले समाज बुझाउँछ, सिप अभिवृद्धि गर्छ र राष्ट्रियताको भावनाको विकास गर्छ। सुरु गरौँ आजको कार्यक्रम। दर्शकवृन्द, सरकारले विद्यालय शिक्षालाई निशुल्क घोषणा गरेको छ। सरकारी विद्यालय त्यस्ता विद्यालय हुन् जहाँ अधिकांश बालबालिका पढ्ने सामर्थ्य राख्छन्, उनीहरूको पहुँच पुगेको हुन्छ। तर आर्थिक हिसाबले सम्पन्नताका लागि भनेर खोलिएका निजी विद्यालयहरूमा सबैको पहुँच नपुग्न सक्छ, सबैको सामर्थ्य नहुन सक्छ। त्यसैले सरकारी विद्यालयलाई सक्षम, सुदृढ र गुणस्तरीय नबनाई शिक्षा क्षेत्रमा परिवर्तन सम्भव छैन। मुलुकमा यस्ता धेरै सरकारी विद्यालयहरू छन् जो अब्बल साबित भएका छन्। आज हामी तपाईलाई पर्वत र बागलुङ जिल्लाका सामुदायिक विद्यालयको अवस्थाबारेको सामग्री प्रस्तुत गर्छौं। यी विद्यालयहरूमा पढाइका अतिरिक्त विभिन्न खालका प्रतियोगितात्मक कार्यक्रमहरू हुन्छन्। विद्यार्थी, शिक्षक र अभिभावकको सहभागिता र सक्रियताबाट यहाँका विद्यालयले गुणस्तरीय शिक्षाको अभिवृद्धिमा टेवा दिइरहेका छन्। सबैभन्दा पहिले हामी एउटा स्थलगत सामग्री प्रस्तुत गर्छौं।
यो नवजागृत उच्च माध्यमिक विद्यालय पर्वत जिल्लामै लगातार 4 पटकसम्म एसएलसी परीक्षामा प्रथम हुन सफल भएको सामुदायिक विद्यालय हो। यही विद्यालयमा आफ्ना सन्तान पढाउँदै आएका यी अभिभावक अहिले सार्वजनिक विद्यालयमा गुणस्तर वृद्धि भएको बताउँछन्। आफ्ना सन्तानको पढाइप्रति पनि उनी सन्तुष्ट छन्।
पहिला त त्यति राम्रो थिएन, अहिले चाहिँ अब यहाँ विभिन्न ठाउँमा चाहिँ बोर्डिङ स्कुलहरू खोलेको हुनाले हाम्रा सामुदायिक स्कुलले पनि बोर्डिङसितै कम्पिटिसन गरेर राम्रो खालको पढाएको हुँदाखेरि अहिले म सन्तोषजनक छु।
यस्तै विद्यार्थी स्वयं पनि सामुदायिक विद्यालयको गुणस्तर हुँदैन भन्ने भ्रम मात्र भएको बताउँछन्।
अहिले चाहिँ हाम्रो समाजमा सरकारी विद्यालयहरूमा राम्रो पठन पाठन हुँदैन भन्ने इल्युजन, एउटा भ्रम फैलिराखेको छ। मानिसहरूले चाहिँ सरकारी विद्यालयको शिक्षक तथा विद्यार्थीहरू दुवैजना निकै अल्छी हुन्छन् भन्ने सोच्नुहुन्छ, तर त्यस्तो चाहिँ छैन। उहाँहरूले विचार नगरेर हो या नबुझेर हो, तर सरकारी विद्यालयमा पनि निकै राम्रो पठन पाठन हुनसक्छ। यसको उदाहरणको रूपमा हामीले हाम्रै स्कुललाई लिन पनि सक्छौँ। अब हाम्रो विद्यालयले चाहिँ सबै कुरा बिस्तारै बिस्तारै विस्तार गर्दै लगेको छ। अब स्मार्ट बोर्ड टेक्नोलोजीबाट अहिले शिक्षा दिने प्रविधिहरू पनि आइसकेको छ। यसको पनि विकासमा विद्यालयले विशेष ध्यान दिइरहेको छ। लाइब्रेरी, साइन्स ल्याब, कम्प्युटर ल्याबहरूको पनि प्रपर म्यानेजमेन्ट छ। त्यसैले म चाहिँ यो पठन पाठनदेखि सन्तुष्ट नै छु।
विद्यालयमा अहिले नियमित पढाइ मात्र नभएर विभिन्न अतिरिक्त क्रियाकलाप पनि हुने गरेका छन्। अहिले यहाँ विद्यार्थीहरू विपदको समयमा कसरी सुरक्षित हुने भन्ने योजना बनाउँदैछन्। विद्यालयबाट सिकेको ज्ञान र सिप उनीहरूले आफ्नो घर परिवारका सदस्यहरूलाई समेत बाँड्ने गरेका छन्। शिक्षकहरूले विपद सुरक्षाबारे विभिन्न तालिम लिने गरेका छन्। तालिममा सिकेका ज्ञान विद्यालयहरूमा मात्र नभई अभिभावकहरूमा पनि सचेतना बाँड्ने काम भएको छ।
मेरो कार्यक्षेत्र नै शैक्षिक भएको हुनाले र एउटा शिक्षकको नाताले एउटा सामाजिक नेतृत्व पनि हो शिक्षक स्वयं, र समाजमा र सामाजिक इकाइहरूमा साथसाथै विद्यालयमा रहँदा म विद्यार्थी, अभिभावकज्यूहरू लगायत मेरो समाजमा रहेका सामाजिक इकाइहरूमा प्रस्तुत हुँदा हामीले विपदबाट आइपर्ने जोखिमलाई न्यूनीकरण गर्नको लागि, विपदबाट बच्नको लागि र मानवीय क्षति, भौतिक क्षति कम गर्नको लागि विपदको समयमा र विपद पछाडि अथवा विपदलाई न्यूनीकरण गर्ने पूर्वाधार तयारी गर्नको निम्ति हामीले अबको पुस्ताले अबको समयमा सोचेर त्यो अनुसार अगाडि बढ्नुपर्छ भन्ने केही आफूसँग रहेको सकारात्मक सोचलाई र त्यो तालिमबाट प्राप्त सोचहरूलाई फैलाउने काम चाहिँ मैले गर्दै आएको छु। जस्तै क्लासहरूमा हाम्रो भौतिक विद्यालयको भौतिक वातावरण र यहाँ रहेका भवनहरूको वस्तुस्थिति र भोलि आकस्मिक रूपमा आइपर्ने विपदबाट हामी कसरी यहाँको चाहिँ मानवीय जोखिमलाई, विशेष गरी मानवीय क्षतिलाई कम गर्न सक्छौँ। जस्तै कक्षा सञ्चालन भइरहेको बेलामा अथवा कुनै कार्यक्रम भइरहेको बेलामा आकस्मिक रूपमा आइपर्न सक्ने जोखिमलाई कसरी हामी सुरक्षित ठाउँमा जान सक्छौँ र विद्यालय परिसरभित्र सुरक्षित क्षेत्र चाहिँ कुन हो भन्ने विषयमा हामी जानकारी गराउने र विपत्ति आइपरेपछि र विपत्तिको समयमा के के गर्ने भन्ने कुराहरूमा चाहिँ विद्यार्थीहरूलाई विशेष गरी कक्षाभित्र विभिन्न कार्यक्रमहरूमा, कार्यशालाहरूमा हामी विभिन्न सरहरू लगायत हामी सबै बसेर छलफल गर्ने गरेका छौँ, अन्तर्क्रिया गर्ने गरेका छौँ। विशेष गरी अब बनाउने निर्माणका कतिपय नवनिर्माणहरूमा चाहिँ विपदलाई थेग्न सक्ने पूर्वाधारको तयारी गर्नुपर्छ भन्ने जनचेतना अवश्य पनि आएको छ। जस्तै अहिले विद्यालयकै भवनहरूमा पनि हामीलाई जिल्ला शिक्षा कार्यालयले एउटा खालको मापदण्डमा दिएको थियो। हामी त्योभन्दा बढी विद्यालयको आन्तरिक स्रोतलाई जुटाएर चाहिँ कमसेकम विपद जोखिमलाई न्यूनीकरण गर्ने हिसाबले बनाउनुपर्छ भन्ने धारणाका साथ अहिले भर्खरै मात्रै हाम्रो बिल्डिङ पनि बन्दैछ। त्यसको पनि विद्यालयले आफ्नो आन्तरिक स्रोतलाई परिचालन गर्न खोजिराखेको छ, त्यो पनि एउटा उदाहरण मान्न सक्छौँ। र विद्यार्थीहरूमा पनि अवेरनेस आएको छ। हामी कक्षा कोठाको डेकोरेसनलाई पनि त्यही अनुसार विपदबाट हामी जोखिमलाई न्यूनीकरण गर्ने ध्येयले बसाइँ व्यवस्थापनदेखि डेकोरेसनलाई पनि केही हदसम्म परिवर्तन ल्याउने चेष्टा गरिराखेका छौँ।
यस्ता खालका अन्तर्क्रियाले जनचेतना बढेको उनीहरूको दाबी छ।
ट्रेनिङहरू एकदमै जीवन उपयोगी छ। यसलाई चाहिँ व्यवहारिक जीवनमा आफूले जानेको कुराहरू अरूलाई पनि सिकाउने, विद्यार्थीलाई सिकाउने, आफू बस्ने टोल छिमेकमा पनि सिकाउने, त्यस्तै साथीभाइहरूलाई पनि सिकाउने गर्ने गरेको छु। एकदमै चेन्ज हुनाले एकदम छिटो चेन्ज हुने त होइन, बिस्तारै चेन्ज भएको चाहिँ पाएको छु। विद्यार्थीहरू सुरुमा भूकम्प आयो भने कता के गर्ने, कताबाट भाग्ने भन्ने अलमलमा पर्ने स्थिति हुन्थ्यो। अब चाहिँ उनीहरूले मेन्टालिटी बनाएर बसिसकेका छन् कि स्कुलमा हुँदा भूकम्प आयो भने कता कसरी भाग्ने, घरमा भएको अवस्थामा के गर्ने, बाटोमा के गर्ने भनेर त्यो हामीले नलेज दिइसकेका छौँ। त्यो अनुसार मेन्टालिटी बनाएर बसेका छन्। हामी यसो गर्छौँ भनेर ढुक्क साथ भन्न सक्छन्। अब आइहाल्यो भने गर्न पनि सक्छन्।
विद्यालय विपद सुरक्षाबारे तालिम लिएर आएपछि त्यसको ज्ञान दिँदा बिस्तारै परिवर्तन आएको छ। विद्यार्थीहरू मानसिक रूपमा तयार भएकाले पनि डर र त्रासको मनोविज्ञान नरहने शिक्षकहरू बताउँछन्।
धेरै विद्यालयमा पढाएँ र यो विद्यालयको विशेषता चाहिँ मैले अरूभन्दा एकदम पृथक प्राप्त गर्न सकेँ, किनभने यहाँका शिक्षक एकदम लगन शिक्षकहरू हुँदो रहेछ। काम गर्न पनि निकै राम्रो वातावरण मैले महसुस गरिरहेको छु। यहाँ यस विद्यालयले लगातार 4 वर्षसम्म एसएलसीमा चाहिँ पर्वत समेत टप्न सफल भइरहेको छ। वास्तवमा जबसम्म शिक्षकहरूले एउटा मेहनत गर्नुहुन्न र विद्यार्थीहरूले चाहिँ लगनशील बन्दैनन् तबसम्म चाहिँ कुनै पनि विद्यालय सफलता प्राप्त गर्न सकिँदैन। यति मात्रै हो कि खास गरी हामीले विद्यार्थीहरूलाई पढाउनु मात्रै होइन कि उनीहरूलाई कसरी पढ्नुपर्छ भन्ने कुरो पनि एउटा उनीहरूलाई आइडिया दिन सक्नुपर्छ र हामीले खास गरी यहाँका विद्यार्थीहरूलाई कुनै पनि किसिमको मानसिक तनाव दिने काम पनि गरेका छैनौँ। खास गरी आज नवोदय त्यस्तो पहिचान बनेको छ कि एउटा दण्ड र चर्को बोलीबाट विद्यार्थीहरूलाई चाहिँ तराउन सकिँदैन। एकदमै चाहिँ चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्टमा बच्चालाई पढाउन सकियो भने उनीहरू आफसे आफ मोटिभेट हुन्छन् र पढ्न सक्छन् भन्ने कुराको ज्वलन्त उदाहरण नै आजको यो लगातार 4 वर्षको पर्वत टपको एउटा उदाहरण बन्न पुगेको छ। वास्तवमा यहाँको जुन गुणस्तरीय शिक्षा छ त्यो नै एउटा अभिभावकलाई कन्भिन्स गर्ने ज्वलन्त उदाहरण बनिरहेको छ। हामीले पनि जति बेला हामीसँग 700-800 बच्चाहरू रहेका छन्, यो हामीले चाहिँ घर घरै बोलाएर गएर चाहिँ बोलाएको बच्चा विद्यार्थी होइनन् कि यहाँका चाहिँ जुन शिक्षकहरू आउनुभएको छ अलमोस्ट यहाँका सबै शिक्षकहरू चाहिँ एउटा चाहिँ स्नातकोत्तर यानि कि मास्टर डिग्री गरेका सबै टिचरहरू हुनुहुन्छ। र त्यति मात्रै होइन कि यस विद्यालयमा बाटोमा हिँड्ने विद्यार्थीहरूको अनुशासनको कुराहरू भयो, यो पनि निकै एउटा चाहिँ सबैको लागि चासोको कुरा बनिरहेको छ। हाम्रो बच्चाहरू धेरै टाढाबाट आउनुहुन्छ तर पनि सबै आउने जाने लाइनमा धेरै टाढाबाट जुन कुराहरू अरू स्कुलहरूमा चाहिँ हामीले देख्न पाएको जस्तो मलाई लाग्दैन। र यो नै एउटा चाहिँ हाम्रो अभिभावकलाई चाहिँ कन्भिन्स गर्ने आधार भन्दा पनि हामीले कन्भिन्स गर्नुभन्दा पनि अभिभावकहरू आफसे आफ यसमा चाहिँ नै आकर्षित हुनुभएको छ।
यो विद्यालयले निरन्तर 4 वर्षसम्म पर्वत जिल्लामा सर्वश्रेष्ठ भयो। यसको श्रेय विद्यार्थीको लगनशीलता, अनुशासन र शिक्षकको इमान्दारितालाई मानिएको छ। त्यसो त विद्यालयका प्रधानाध्यापकले विद्यालयमा पछिल्लो समय विपद चेतना वृद्धिदेखि हरेक क्रियाकलाप बढिरहेको बताउँछन्। विद्यालयका विभिन्न क्रियाकलापहरूमा शिक्षक, विद्यार्थी र अभिभावकको संलग्नता रहने गरेको उनी बताउँछन्।
एउटा सामुदायिक विद्यालय जसले पर्वत जिल्लामा कुनै विद्यालयहरूमा पनि नगरेको फरक अभ्यास, समय र अभिभावकको माग अनुसार र विद्यार्थीहरूको क्षमता अनुसार, सिकाइ क्षमता, भाषाको दक्षता अनुसार दुवै भाषामा, दुवै भाषाका माध्यममा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गरिरहेको विद्यालय।
यही शैक्षिक 2073 देखि नेपाल सरकार शिक्षा मन्त्रालय शिक्षा विभाग अन्तर्गतको प्राविधिक शिक्षा कक्षा 9बाट सुरुवात भएको विद्यालय र सँगसँगै पर्वत जिल्लामा आफूलाई शैक्षिक पाटोमा सामुदायिक विद्यालयतर्फ अग्रस्थानमा उभ्याउन सफल विद्यालयको रूपमा चाहिँ यहाँले चिन्दा चाहिँ अन्यथा नहोला। मुख्यतया संस्कार सिक्ने कुरा, समर्पणको भाव देखाउने कुरा, गर्ने कुरा र समयलाई ख्याल गर्ने कुरा, यी तिनवटा कुराहरूलाई विशेष ध्यानमा राखेर पेसाप्रति समर्पित भएर लाग्न सक्यो भने, विद्यार्थी लगनशील हुन सक्यो भने र समुदायले अपनत्व फिलिङ गर्न सक्यो भने यो शैक्षिक पाटोमा सुधार गर्न सकिन्छ भन्ने हाम्रो अनुभूति हो। विद्यालय 2023 सालमा स्थापित रह्यो र विभिन्न उतार चढावहरू सहित विद्यालय अहिलेसम्म आइपुगेको छ र बिचमा यसले आफ्नो पहिचान कायम गरिराखेकै छ। पर्वत जिल्लाको हकमा नवजागृत लगभग लगभग अग्रस्थान नै रहेको विद्यालय नै हो। 2051 सालमा यो 10.2 को रूपमा परिणत भयो र धौलागिरी अञ्चलकै पहिलो उच्च माविको रूपमा आफूलाई स्थापित गर्न सफल भयो र त्यसपछि निरन्तर रूपमा यसले आफ्ना गतिविधिहरूलाई शैक्षिक पाटोलाई अगाडि बढाउँदै जाने क्रम सँगसँगै हामी 2068 सालमा म आफू प्रमुख रूपमा नियुक्त भएँ। त्योभन्दा पहिला म एज अ सहायक शिक्षकको रूपमा विद्यालयमा थिएँ र म विद्यार्थी पनि हो विद्यालयको। त्यसपछि हामी थोरै के देख्यौँ भने सामुदायिक विद्यालयहरू सबै ठाउँमा अब पढाइ हुँदैन, विद्यार्थीहरू अथवा शिक्षकहरूले पढाउँदैनन् भन्ने खालको एउटा समुदायमा मानसपटलमा समुदायमा मानिसहरू त्यो खालको छाप रहेको छ, त्यसलाई हामी चिर्नुपर्छ भन्ने ढङ्गले हामीले यो क्षेत्रसँग सम्बन्ध, यसको सेवा क्षेत्रसँग सम्बन्ध अभिभावकहरू, सरकारवालाहरू सँग हामीले एउटा अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ र उहाँहरूसँग अन्तर्क्रिया कार्यक्रम गरिरहँदाखेरि हामीले आफ्नो कार्ययोजना पनि बतायौँ।
यो विद्यालयको व्यवस्थापन समितिका अध्यक्ष तीर्थबहादुर लामिछानेले विद्यार्थीको गुणस्तर वृद्धि हुँदै जानुको कारण यस्तो बताउँछन्।
10 बजे जाने हो हाम्रो सरकारी जाहिर हो भन्ने हाम्रो गुरुहरूको त्यो मानसिकता छैन। उहाँहरूले हामीले केही गरेर देखाउनुपर्छ भन्ने मानसिकता छ। त्यही कारणले गर्दा यो विद्यालयले यो फड्को मारेको हो। अब व्यवस्थापनले त्यस्तै किसिमको व्यवस्था मिलाइदिनु पर्यो, अभिभावकलाई त्यस्तै किसिमको चाहिँ विद्यार्थी शिक्षकहरू संस्थाप्रति चाहिँ आकर्षित गराउनु पर्यो, गर्दैछन् है यिनीहरूले भन्ने कुरो त्यो गराउनु पर्यो। र यसलाई धेरै अप्ठ्यारा कुराहरू छन्। यतिसम्म कि यो विद्यालयले निजी स्कुलमा चाहिँ टपेको विद्यार्थीलाई समेत आकर्षण गरेको छ अहिले। यो भनेको पर्वत जिल्लाको एउटा चाहिँ सामुदायिक विद्यालयले पनि यसलाई रिस गर्छन्, किन भनेर भन्दा सबैभन्दा अगाडि गइछ यो, त्यसो भएको हुनाले उनीहरूलाई पनि डाहा छ, निजीलाई त त्यसै डाहा छ। हाम्रो यहाँ एसएलसीको सेन्टरमा पनि यहाँ भाइबन्दी गर्छन् यिनीहरूले भनेर जिल्लाले हामीलाई नतिजाको रूपमा लगेर चाहिँ नि प्रयोग गरिसक्यो। यहाँबाट विद्यार्थी कुसमा लिएर गएर चाहिँ नि सारा कुराहरू गर्यो। अब विद्यार्थीलाई पढाइदिनु भएको छ गुरुहरूले, ठिक छ, सङ्गीन अघिल्तिर राखे पनि उनीहरू लेख्न डराउँदैनन्, त्यसरी लेखेर यिनीहरूले चाहिँ नि उच्च अङ्क लिएर आएका छन्। अझ यो वर्ष भन्ने हो भने हाम्रो गुरुहरूको सबभन्दा ठुलो लगानी नै यही वर्ष छ। उहाँहरूले 6बाट सुरु गरेको विद्यार्थी अहिले 10मा छन्। त्यो 10को विद्यार्थीको नतिजा भोलि भविष्यले कस्तो देखाउला अब त्यो हेर्न अझै बाँकी छ। र उहाँहरूको मेहनत र पसिनाले नै यो विद्यालयले यत्रो चाहिँ गुडविल कमाएको हो।
नवजागृत माध्यमिक विद्यालय मात्र होइन, समग्र पर्वत जिल्लामै आजभोलि सामुदायिक र सार्वजनिक विद्यालयको गुणस्तरप्रतिको विश्वास बढ्दै गएको छ।
अभिभावकको भूमिका एकदम महत्त्वपूर्ण हुन्छ। सँगसँगै नियमनकारी जुन निकाय छ उसले पनि आफ्नो भूमिकालाई बढाउनु पर्ने देखिन्छ भने अहिले जुन तपाईको शिक्षामा चाहिँ जुन गुणस्तरीय शिक्षाको नाममा चाहिँ व्यापार भइरहेको छ, त्यो जुन व्यापारीकरणलाई चाहिँ कम गर्दै तपाईको चाहिँ सरकारी स्कुलमा जुन हिसाबको लगानी भइरहेको छ र सरकारी स्कुलमा जुन अध्यापन गराउनुहुन्छ शिक्षकहरू, कर्मचारीहरू जुन सरकारको नुन खाएर बस्नु भएको छ, उहाँहरूले पनि आफ्नो बालबच्चा चाहिँ सरकारी स्कुलमा नै पढाउने जुन सुरुवात गर्न सक्नुभयो, हाम्रो देशको नीति नियमले त्यो चाहिँ सुरुवात गर्न सक्यो भने पक्कै पनि बल्ल अझ सरकारी स्कुलहरूको गुणस्तर चाहिँ पठन पाठनको गुणस्तर चाहिँ बढेर जान्छ भन्ने मलाई लाग्छ। किन भन्दा सरकारी स्कुलमा पढाउनुहुन्छ तर आफ्नो बालबच्चा चाहिँ बोर्डिङ स्कुलमा पठाउनुहुन्छ भने उहाँलाई आफैलाई ढुक्क छैन कि मैले सही शिक्षा बालबालिकालाई दिइरहेको छु।
जबसम्म त्यो चाहिँ शिक्षक जसले आफूले जुन विद्यालयमा पढाउनुहुन्छ त्यही विद्यालयमा आफ्नो बालबच्चा पढाउनुहुन्छ तब मात्रै त्यो विद्यालयको चाहिँ गुणस्तर पनि राम्रो हुन्छ भन्ने कुरा पनि मैले यहाँ जोड्न चाहन्छु। सँगसँगै अभिभावकहरूले पनि मेरो बालबालिकालाई कस्तो शिक्षा दिने हो र मेरो बालबालिकाले व्यवहारिक ज्ञान पाउने कि एकछिनलाई अङ्ग्रेजी बोल्ने ज्ञान पाउने भन्ने कुरा पनि बुझ्न चाहिँ जरुरी छ। र हामीले अहिले नेपालकै सन्दर्भमा हेऱ्यौँ भने जो के अरे बोर्डिङहरूमा पढेकाहरू छन् तिनीहरू विदेश पलायन भएका छन् कि त चाहिँ नराम्रो कुलतमा फसेको स्थिति छ भने सरकारी विद्यालयमा पढेका जनशक्ति नै अहिले नेपालमा चाहिँ उच्च प्रशासकदेखि लिएर अन्य काम लाग्ने जनशक्तिको रूपमा प्रयोग भइरहेको अवस्था छ। त्यसो भएको हुनाले पनि र सरकारी स्कुलहरूमा पढेका विद्यार्थीहरू चौतर्फी विकास भइरहेको अवस्था हुन्छ, उनीहरूले समाजलाई बुझेका हुन्छन्। त्यो हुनाले पनि मैले अनुरोध पनि के गर्छु भन्दा सरकारी विद्यालयलाई नै राम्रो बनाउनु पर्छ र त्यो विद्यालय मार्फत अध्यापनबाट निस्केका विद्यार्थीहरू नै देशका चाहिँ सच्चा नागरिक र सच्चा देशप्रेमी चाहिँ हुनेछन् भन्ने चाहिँ विश्वास गर्न चाहन्छु।
पर्वतकै सिमानामा पर्ने अर्को जिल्ला बागलुङमा पनि सामुदायिक र सार्वजनिक विद्यालयको गुणस्तर र विद्यालय सुरक्षा बारेको सचेतना अभिवृद्धिका लागि प्रयास तीव्र गतिमा बढेको बताइन्छ।
निश्चय पनि पर्वत र बागलुङ जिल्लाका यी विद्यालयहरू अहिले नमुनाको रूपमा रहेका छन्। अभिभावकको निगरानी, शिक्षकको इमान्दारिता र विद्यार्थीको अनुशासन गुणस्तर अभिवृद्धिका लागि नितान्त जरुरी छ। यो सँगै अनुगमनकारी निकायको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। पर्वत जिल्लामा सामुदायिक विद्यालयहरूको अवस्था र गुणस्तर वृद्धिबारे विद्यालय निरीक्षक कृष्ण आचार्य के भन्नुहुन्छ, हेरौँ उहाँको भनाई।
हाम्रो शिक्षाको गुणस्तर चाहिँ अहिले धेरै राम्रो छ। सामुदायिक विद्यालयहरूले धेरै प्रगति गरिरहेछन्। संस्थागत विद्यालयहरूको पनि चाहिँ राम्रो छ रिजल्ट। र अहिले अब सामुदायिक विद्यालयहरू पनि प्यारलल रूपमा चाहिँ नेपाली र अङ्ग्रेजी माध्यम दुइटैबाट चाहिँ लैराखेको अवस्था छ। र विशेष गरी अब प्राइमेरी लेभलमा इङ्ग्लिसमै कक्षाहरू सञ्चालन गर्न धेरै विद्यालयहरू उत्साही पनि भएका छन्। त्यसो नगरेसम्म अब विद्यार्थीहरू नै नहुने अवस्था पनि सिर्जना भएको छ। त्यसले गर्दाखेरि धेरैले चाहिँ नि अब त्यो सुरु हुँदा बित्तिकै अब हाम्रा धेरै बालबालिका सामुदायिक स्कुलमा पनि रहेको अवस्था छ र त्यो जहाँ छ त्यहाँ चाहिँ नि क्वालिटी राम्रो छ। हाम्रो अहिले चाहिँ नि के छ भने यो शैक्षिक सुधारको वर्ष भनेर पनि हाम्रो जीसीए साहबले घोषणा नै गर्नुभएको छ। विभिन्न मिटिङहरूमा, फोरमहरूमा राजनीतिक दल अनि त्यसपछि हाम्रो स्रोत व्यक्ति, विद्यालय निरीक्षक सबै हामी के छौँ भने सघन रूपमा लागेका छौँ र विद्यालयहरूलाई पनि हामी अरू सबै कुरा छोडेर भए पनि क्वालिटी देखाउनुपर्छ भनेर हाम्रो चाहिँ विभिन्न कुराहरू छन्, जस्तो निरन्तर विद्यार्थी मूल्याङ्कनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, अनि विद्यालयमा चाहिँ नि आइसिटीको अधिकतम प्रयोग गर्ने, विद्यार्थीहरू बीच चाहिँ सहक्रियाकलापहरूदेखि लिएर अन्य क्रियाकलापहरूलाई अत्यधिक बढाउने, अनि त्यसपछि यो विभिन्न बन्द हडतालमा पनि विद्यालयहरू बन्द नगर्ने, यस्ता कुराहरू भइराखेको छ। त्यसलाई चाहिँ फेरि कार्यान्वयन पनि सहज रूपमा विद्यालयले लिएको छ।
देशभर नै 70% भन्दा बढी बालबालिका सामुदायिक विद्यालयमा अध्ययन गर्छन्। यस वर्ष शैक्षिक सुधार वर्षको रूपमा घोषणा गरिएको बागलुङका जिल्ला शिक्षा अधिकारी विष्णु प्रसाद मिश्रलाई हामीले सोधेका छौँ, जिल्लाभरिको शैक्षिक उपलब्धि कस्तो छ त?
बागलुङ जिल्लाको सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर कुरा गर्दाखेरि हामीले गत सालको जिल्लाभरिको शैक्षिक उपलब्धि निकाल्ने काम गऱ्यौँ। अब त्यसरी शैक्षिक उपलब्धि निकाल्दाखेरि हाम्रो औसत शैक्षिक उपलब्धि चाहिँ 48% रहेको छ र यो चाहिँ हाम्रो चाहिँ लगभग राष्ट्रिय लेभलको हाराहारीको औसत उपलब्धि हो र हामी चाहिँ अब यो सन्तोष गर्ने ठाउँ चाहिँ छैन, अलि अगाडि बढ्नुपर्ने चाहिँ छ।
त्यो अगाडि बढ्नको लागि चाहिँ केही त्यस्ता योजनाहरू अगाडि ल्याउनु भएको छ?
पक्कै छ। हामीले अब विद्यार्थीहरूको शैक्षिक उपलब्धि अगाडि बढाउन र गुणस्तरीय शिक्षाको लागि चाहिँ अहिले एक विद्यालय एक पुस्तकालयको अवधारणालाई चाहिँ सशक्त रूपमा अगाडि लगाएका छौँ हामीले। यो वर्ष सबै विद्यालयहरूमा चाहिँ पुस्तकालयको स्थापना हुन्छ र अनि हाम्रा शिक्षक विद्यार्थीहरू त्यहाँबाट लाभान्वित हुन्छन्। त्यति मात्रै होइन, अभिभावकहरू पनि विद्यालयको पुस्तकालयमा गएर चाहिँ पुस्तक पढ्ने काममा चाहिँ संलग्न हुन्छन्। त्यसले चाहिँ अन्ततोगत्वा विद्यार्थीहरूको चाहिँ पढाइमा सहयोग गर्छ नै।
र अनि त्यसपछि त्यहाँबाट हामीले अहिले एक शिक्षक एक झोलाको अवधारणा चाहिँ अगाडि लिएर आएका छौँ कि प्रत्येक शिक्षक चाहिँ आफ्नो शैक्षिक सामग्री अनि लेसन प्लान सहित शिक्षक निर्देशिकाहरू झोलामा राखेर विद्यालय जाने गर्छन्। र अनि त्यसपछि प्रत्येक शिक्षकलाई चाहिँ यो शैक्षिक योजनाहरू बनाउनलाई चाहिँ एक एकवटा डायरी वितरण गर्ने प्रोग्राम छ। विद्यालयले त्यसलाई चाहिँ व्यवस्थापन गरेको छ। र अनि त्यसपछि हामीले यो वर्ष चाहिँ विद्यालय अनुगमनलाई चाहिँ विशेष वर्षको रूपमा चाहिँ हामीले लिएका छौँ र जिल्ला शिक्षा कार्यालयले यो शैक्षिक सत्र 2073 लाई चाहिँ शैक्षिक गुणस्तर अभिवृद्धिका वर्ष भनेर चाहिँ कार्यान्वयनमा ल्याउन लागिरहेको छ।
सबै सामुदायिक विद्यालयहरूमा पुस्तकालय खोल्ने, शिक्षकहरूलाई शैक्षिक सामग्री सहित शैक्षिक योजना बनाउन लगाउने विषय सकारात्मक कुरा हो। शैक्षिक गुणस्तर सुधार वर्षको रूपमा यस वर्ष बाग्लुङ र पर्वतका विद्यालयहरूमा भएको परिवर्तन जस्तै अन्य ठाउँमा के छ त? विद्यालय क्षेत्रको विकास र सुदृढीकरणबारे शिक्षा विभागका महानिर्देशक बाबुराम पौडेलको विचार अबको प्रस्तुतिमा।
पहिलो कुरा त विद्यालय क्षेत्र विकास कार्यक्रम यो आफै नामले यो विद्यालय क्षेत्रको शिक्षा दुईटा, एउटा विद्यालय शिक्षा, अर्को उच्च शिक्षा, जसलाई हामी युनिभर्सिटी शिक्षा भन्छौँ। विद्यालय क्षेत्रको समग्र विकासको एउटा यसलाई क्षेत्र भन्यौँ हामीले, कृषि क्षेत्र, स्वास्थ्य क्षेत्र भने जस्तै शिक्षा क्षेत्र, शिक्षा क्षेत्रको भए पनि उपक्षेत्र विद्यालय, जसलाई हामीले अहिले पछिल्लो शिक्षा ऐनको 8औं संशोधनले प्री प्राइमरी, जसलाई पूर्व प्राथमिक भन्छौँ, पूर्व प्राथमिकदेखि 12 कक्षासम्मको शिक्षालाई विद्यालय शिक्षा भनेको छ। समग्र विद्यालय शिक्षाको उपक्षेत्रको विकासका लागि यसको क्षितिजीय र लम्बीय दुवै होरिजेन्टल र भर्टिकल लिङ्केज भन्छौँ, दुवै हिसाबले मिलाएर समग्र शिक्षा क्षेत्रको, विद्यालय शिक्षा क्षेत्रको विकास गर्ने उद्देश्यले विद्यालय क्षेत्र विकास कार्यक्रम आएको हो। योभन्दा अगाडि हामीले विद्यालय क्षेत्र सुधार कार्यक्रम भनेर यसलाई 7 वर्षको एउटा गुरु योजना बनाएर पनि हामीले कार्यक्रम गऱ्यौँ। त्यसो गर्दाखेरि केही एजेन्डाहरू बाँकी रहे, जस्तै अघिल्लो विद्यालय क्षेत्र सुधार कार्यक्रमको दौरानमा शिक्षा ऐन आउन सकेन, जसले समग्र विद्यालय क्षेत्र भनेर कक्षा प्री प्राइमरीदेखि 12 क्लाससम्म जुन एउटा शिक्षाको परिकल्पना गरेको थियो, त्यो चाहिँ शिक्षा ऐन आउन विविध राजनैतिक अस्थिरता, विविध कारणहरूले गर्दा आउन सकेन, जसका कारण त्यो एजेन्डा बाँकी रह्यो। अघिल्लो विद्यालय क्षेत्र सुधार कार्यक्रममा बाँकी रहेका एजेन्डाहरूलाई पुरा गर्ने र समग्र शिक्षा विद्यालय शिक्षा क्षेत्रको विकास गर्ने एउटा होलिस्टिक, जसलाई समग्रतामा विकास गर्ने प्रयोजनका निमित्त नेपाल सरकारले विभिन्न दात्री राष्ट्रहरूको, दात्री निकायहरूको सहयोग र नेपाल सरकारको प्रतिबद्धता स्वरूप नेपालमा यो 7 वर्षको एउटा गुरु योजना तयार गरेर हामीले विद्यालय क्षेत्र विकास कार्यक्रम लागू गरेका हौँ। पहिलोचोटि नेपालको शिक्षाको इतिहासमा हामीले प्रारम्भिक शिक्षालाई आधारभूत त्यो स्कुल एजुकेसनभन्दा अगाडिको, जसलाई हामी हिजो इसिडी भनेर भन्यौँ, पूर्व बाल विकास कार्यक्रम, त्यसलाई पनि विद्यालयको एउटा संरचनाभित्र लिएर आएका छौँ। त्यहाँदेखि नै यसलाई अलिकति जोड दिने हिसाबले लगेका छौँ। यो कार्यक्रम लागू भइसकेपछि समग्र विद्यालय क्षेत्रको अर्थात् 0 देखि 12 कक्षासम्मको शिक्षा अत्यन्त मजबुत हुनेछ। विद्यार्थीहरूले अपेक्षित उपलब्धिहरू हासिल गरेका हुनेछन्। शिक्षाको गुणस्तर अन्तर्राष्ट्रिय स्तरमा समकक्षी खालको शिक्षाको गुणस्तरको विकास भएको हुनेछ र शिक्षाको विकासका लागि सबै सरोकारवालाहरूको साझा सहयोग र समर्थनको वातावरण तयार भएको हुनेछ भन्ने हामीले परिकल्पना गरेका छौँ। आशा छ यो पुरा हुन्छ। विद्यालय क्षेत्र विकास कार्यक्रमको जुन गुरु योजना छ त्यसले परिकल्पना गरेको जे जे उद्देश्यहरू हासिल गर्ने भनेर उल्लेख गरेको छ, ती सबै उद्देश्यहरू प्राप्तिका दिशामा म आफू, मेरो टिम र समग्र जिल्ला क्षेत्र, अब यो शिक्षा मन्त्रालयको नेटवर्किङ विभागको अन्तर्गतमा क्षेत्रीय शिक्षा निर्देशनालयहरू छन्, जिल्ला शिक्षा कार्यालयहरू छन्, जिल्ला शिक्षा कार्यालयको तल चाहिँ स्रोत केन्द्रहरू छन्, स्रोत केन्द्रको तल विद्यालयहरू छन्, विभिन्न इकाइहरू, संरचना विशाल ठुलो संरचना छ। यो सबै संरचनालाई, यो अभियानलाई, यो कार्यक्रमलाई, यो योजनालाई पूर्णतामा पुर्याउने हिसाबले सबैलाई समेटेर सबैलाई यो अभियानमा समाहित गरेर जाने काम नै प्रमुख काम हो यो शिक्षा विभागको। त्यसकारण मेरा सबै र मेरो टिमका सबै प्रयत्नहरू सबैलाई समेटेर सबैको साथ र सहयोग यो परियोजना सफल, यो कार्यक्रम सफल पार्नलाई कसरी जुटाउने भन्नेतर्फ नै केन्द्रित हुन्छ। हाम्रो अबका दिनका प्रयत्नहरू सबै त्यता लाग्छौँ, हामी सहकार्य गरेर जान्छौँ, त्यो ढङ्गले यसको उद्देश्य हासिल गर्छौँ।
निश्चय पनि धेरै बालबालिकाहरू पढ्ने विद्यालयहरूमा पर्ने सरकारी र सामुदायिक विद्यालयको सुधार र गुणस्तर अभिवृद्धिमा सरकार मात्र होइन, सरोकारवाला सबैको ध्यान जान जरुरी छ। अभिभावकहरूको निरन्तरको चासो, अनुगमनकारी निकायहरूको नियमित अनुगमन, शिक्षकहरूको नियमित उपस्थिति र दायित्वबोध भएमा विद्यार्थीहरूको आकर्षण बढ्छ। यसले विद्यालय बाहिर रहेकाहरूलाई पनि विद्यालयसम्म आउन उत्प्रेरित गर्छ। हो, हामी यस्तै शिक्षाको बहस र पैरवी निरन्तर गर्दै रहनेछौँ। आजको लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रमको विषयमा सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी अर्को साता फेरि सार्वजनिक शिक्षा बारेको अर्को बहस लिएर उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।